कार्यक्रमका अध्यक्ष महोदय, मञ्चमा आसीन नेताज्यूहरू, अतिथि महानुभावहरू, प्रतिनिधि साथीहरू र यस कार्यक्रमलाई सफल पार्न यहाँ उपस्थित हुनुभएका साथीहरू र सम्भवतः विभिन्न सञ्चार माध्यमहरूबाट भइरहेको प्रत्यक्ष प्रसारणबाट लाभ लिइरहनुभएका साथीहरू, दाजुभाइ दिदीबहिनीहरू, सञ्चारकर्मी मित्रहरू, महिला तथा सज्जनवृन्द, आज नेकपा एमाले स्याङ्जा जिल्लाको 9 अधिवेशन यहाँ अत्यन्तै भव्यताका साथ शुभारम्भ भएको छ। यस अधिवेशनको पूर्ण सफलताको निम्ति उपलब्धि र अर्थसहितको सफलताको निम्ति म धेरै धेरै शुभकामना भन्न चाहन्छु मेरो तर्फबाट र सिँगै पार्टीहरूको तर्फबाट पनि। पार्टीका स्याङ्जा जिल्ला म जेल बसेको लगभग 13 वर्षपछि, 12 वर्षभन्दा अलिक बढी समय कटिसकेपछि पोखरा जेलमा 3 वर्ष बसेर त्यहाँबाट जेल सरुवा गरेर ल्याइएको थिएँ। यहीँ अदालतदेखि तलतिर जेल छ, त्यसैमा म 42 साल कार्तिकदेखि 43 साल मङ्सिर 7 वा 8 गतेसम्म यहाँ बसेको थिएँ। 8 गते म काठमाडौँ हनुमान ढोका हिरासतमा फेरि यहाँबाट पुर्याइएको थियो। बेला मैले जेल बसेको 13 वर्ष जति भइसकेको थियो। मैले यस जिल्लामा बस्दा यहाँका साथीहरूबाट असाधारण माया ममता स्नेह पाएको थिएँ। त्यसप्रति म आभारी छु। तपाईँहरूको माया ममता र स्नेहले जेलमा बस्दा मलाई दह्रो हुनका लागि आत्मबल बढाएको थियो। हामी एक्लै छैनौँ, हामी एक्लै छैनौँ, हाम्रो साथमा जनता छ। त्यो विश्वास यहाँहरूले दिएर मेरो मनोबललाई पनि उच्च बनाउनु भएको थियो। यसै पनि मैले अठोट लिएको थिएँ, नेपालमा पञ्चायती व्यवस्था र राजतन्त्र भरसक आफ्नै जीवनकालमा ढाल्न फाल्न पाऊँ भन्ने मेरो विचार थियो र त्यो विश्वास पनि थियो। सक्छौँ, पञ्चायत ढाल्न पनि सक्छौँ। हामीले त्यसमा सफलता पनि पाएका छौँ। आज पञ्चायत फालिसकेपछि, राजतन्त्र ढालिसकेपछि मैले सोचेको थिएँ त्यसपछि हामी देशको सम्पूर्ण अवस्था परिवर्तन गर्नेछौँ, गरिबबाट धनी देश बनाउनेछौँ, अविकसितबाट विकसित देश बनाउनेछौँ, देशमा भोकमरी गरिबी भन्ने कुरा रहने छैन, दुनियाँका अरू देशहरू सँगसँगै हामी पनि अगाडि बढ्नेछौँ। लोकतान्त्रिक प्रणाली हाम्रा लागि एउटा राम्रो माध्यम, एउटा साध्य साधन हुनेछ र त्यस साधनलाई प्रयोग गरेर हामी देशलाई सुशासन र समृद्धिमा लानेछौँ। त्यो बाटोमा पुग्न, त्यो गन्तव्यमा पुग्न हामीलाई धेरै समय लाग्ने छैन भन्ने मैले विश्वास लिएको थिएँ। तर हामीले जनतालाई पर्याप्त सचेत बनाउन सकेनौँ। देशका वामपन्थीहरू र वामपन्थी भनिनेहरू भित्रैदेखि वामपन्थी रहन सकेनन्। साना साना निजी स्वार्थहरूलाई सिद्धान्तको जलप दिएर पार्टीमा अन्तर्द्वन्द्व मचाउने, पार्टीलाई विभाजित गर्ने, पार्टीमा अनेक प्रकारका गुटबन्दी गर्ने, विग्रह पैदा गर्ने, त्यस प्रकारका कामहरू गर्ने र पार्टीलाई विभाजन गर्ने संलग्न भएको पाइयो। जुन कम्युनिस्ट आन्दोलनले सिँगै देशको नेतृत्व गर्नुपर्ने थियो, त्यही कम्युनिस्ट आन्दोलनभित्र धेरै गलत विचार, प्रवृत्ति र क्रियाकलापहरू भए। त्यसलाई समयमै नियन्त्रण गर्न रोक्न सकिएन। हामीमै कमजोरी भएपछि अरू शक्तिहरूलाई हामीले सम्झाउनु पर्थ्यो, बुझाउनु पर्थ्यो, उनीहरूलाई ठिक बाटोमा ल्याउनु पर्थ्यो, उनीहरूका गलत क्रियाकलापलाई पराजित गर्नु पर्थ्यो र हामीले विजय हासिल गर्दै अगाडि बढ्नु पर्थ्यो। हाम्रो आफ्नै कमजोरीले पनि हामीले जनतालाई सचेत सङ्गठित पर्याप्त मात्रामा गर्न सकेन। विरोधीहरू त विरोधी सधैँ थिए, उनीहरूको काम हाम्रा विरुद्ध भ्रम फिजाउने, झुट फिजाउने, बेइमानी गर्ने, हाम्रा विरुद्ध हामीलाई दमन गर्ने, कार्यकर्ताहरूमाथि दमन गर्ने, जनतामा भ्रम छर्ने, ती काम विरोधीले त गर्ने नै थिए। आफै एकजुट भएर जनतालाई सचेत बनाएर, सङ्गठित गरेर, आन्दोलित गरेर राष्ट्रिय शक्तिलाई मजबुत बनाउनु पर्थ्यो, जनताको शक्तिलाई एकजुट बनाउनु पर्थ्यो। त्यो काममा कमी रह्यो। पटक पटक प्रतिगमन हुने वा पटक पटक राष्ट्रिय शक्तिका विरुद्ध विभिन्न प्रकारका शक्तिहरू, देशी विदेशी शक्तिहरू एकजुट भएर हाम्रा विरुद्ध हमला गर्ने त्यो सिलसिला जारी रह्यो। हामी अहिले पनि सङ्घर्षका मैदानमा छौँ। कतिपय मान्छेहरूले नबुझेर भन्न सक्छन्, नेकपा एमाले या एमालेको नेतृत्वले यसो गर्न सकेन, उसो गर्न सकेन। तर हामीले त म नै अध्यक्ष भएको बेला, दुनियाँमा कम्युनिस्ट आन्दोलन पछाडि परेको बेला हामीले सहकार्य गरेर सँगै चुनाव लडेर पार्टी एकता गरेर दुई तिहाईको स्थितिमा पुर्याएका हौँ। केही मान्छेहरूलाई मात लाग्यो, केही मान्छेहरूमा असन्तुष्टि बढ्यो, केही मान्छेहरू स्वार्थ प्रेरित भए, केही अरूका खेलाउन भए। त्यसले गर्दा त्यस स्थितिलाई हामीले चाहेर पनि बचाउन सकिएन। हाम्रो सरकार ढाल्न हाम्रै भित्रका केही खराब तत्त्वहरू लागे। अङ्ग्रेजले भारतमा हमला गरेपछि मिर्जाफर र मिर कासिम भन्ने दुईटा ससुरा र ज्वाइँ ब्रिटिसका दलाल भएर निस्किए। भित्रभित्र ब्रिटिसकै तनखा खाने एजेन्ट भएर निस्किए। ती एजेन्टहरूले, उनीहरू सेनापति थिए, बङ्गालका सेनापति थिए उनीहरू, तर उनीहरूले नै गोप्य सूचना ब्रिटिसलाई दिन थाले। किनभने ब्रिटिसले के भन्यो भने तिमीलाई नै नवाब बनाइदिन्छु, तिमीलाई नै राजा बनाइदिन्छु, के प्रधान सेनापति मात्रै, हामीसँग मिल, बादशाह नवाब बनाउँछु भनेपछि तिनीहरू बिके। नवाब कसरी बनाउँछ भन्ने कुरा पार्टी फुटाएर हिँडेका कतिपय साथीहरू कस्ता नवाब भए अहिले देख्ने भएको छ, त्यस्तै नवाब बनाउने। अनि त्यसै गरेर नेकपा एमाले भित्र पनि केही तत्त्वहरूले पार्टीको सरकार ढाल्ने, पार्टीलाई विभाजित गर्ने अनेक प्रकारका हत्कण्डाहरू अप्नाए, जसले गर्दा आन्दोलनले जुन उचाइ प्राप्त गरेको थियो, जुन सफलता प्राप्त गरेको थियो, त्यो सफलताबाट पछाडि सर्नु पर्यो, पछाडि हट्न बाध्य हुनु पर्यो। हामी सदैव देशभक्त जनताको एकताको पक्षमा छौँ। त्यसका निम्ति वामपन्थी र राष्ट्रिय भाव भएका शक्ति व्यक्तिहरू सबैलाई एकजुट बनाउने पक्षमा छौँ। त्यस कुराका विरुद्ध देशी विदेशी प्रतिक्रियावादी शक्तिहरू छन्।
आन्तरिक र बाह्य शक्तिहरू छन् जसले कम्युनिस्ट आन्दोलनलाई घेराबन्दीमा हाल्ने, प्रहार गर्ने काम गरिरहेका छन्। हाम्रा विरुद्ध सरकारको प्रयोग भयो, सत्ताको प्रयोग भयो, प्रयोग गर्नै नहुने अदालत जस्ता ठाउँहरूको पनि हाम्रा विरुद्ध प्रयोग भयो। एकपल्ट होइन, पटक पटक मनमोहन अधिकारीजीको नेतृत्वमा भएको सरकारले केही गर्न खोजेको थियो, अदालतले अपदस्थ गर्यो। मेरो नेतृत्वमा भएको सरकारले धेरै ठुला ठुला कामहरू गर्न र देशमा कायाकल्प गर्न खोजेको थियो, त्यो अभियानको रूपमा अगाडि बढेको थियो, अदालतको प्रयोग गरेर त्यसलाई पनि हटाइयो। अदालतको प्रयोग गर्न खोज्नेहरू अरू कोही होइन, हाम्रै पार्टीका शीर्ष तहमा बसेकै व्यक्तिहरू थिए। त्यस्तै व्यक्तिहरू थिए हाम्रै पार्टीभित्रका। मैले कमरेडहरूसँग यो कुरा किन बताउन खोजेको भने तपाईहरू जिल्लाको 9 अधिवेशनमा हुनुहुन्छ। जिल्लामा देशमा 77वटा जिल्ला छन्। 77 जिल्लामध्ये एउटा जिल्ला स्याङ्जा, तर स्याङ्जा एउटा आन्दोलनको इतिहास बोकेको जिल्ला, सङ्घर्षको इतिहास बोकेको जिल्ला, चेतनाको बिगुल फुकेको जिल्ला र अनेक हिसाबले, राजनीतिक जागरणको हिसाबले, विकासका ढाँचाहरूका हिसाबले, अध्ययन अध्यापन पढाइका हिसाबले, जागिर आदिमा प्रवेशका हिसाबले, कर्मचारीको रूपमा देशमा सेवा गर्नेका हिसाबले, अनेक हिसाबले स्याङ्जा अगाडि भएका जिल्लाहरूमध्ये पर्दछ। कृषिमा स्याङ्जा अगाडि छ, अरू विविध विषयमा अगाडि छ, पढाइमा अगाडि नै छ, जागिरमा अगाडि नै छ, सरकारी सेवामा अगाडि नै छ, राजनीतिमा अगाडि नै छ। चापाकोटमा कण्ठी बाँधेर बिरालाले मुसा खाइन भने पनि 99% भोट हालेको मुसा खाएकै हो। 99% भोटर नै त्यहाँ छैनन्। कोही अरबमा छन्, कोही मलेसिया छन्, कोही अमेरिका, कोही जापान, कोही कोरिया, कोही क्यानाडा, कोही युरोपमा, केही केही मरे होला, केही केही जागिरले भोट खसाल्न आउन भ्याएनन् होला, केही केही अरू कामले सकेनन् होला, कोही कोही बिमारी भएर अस्पताल बसे होला। 99% भोट दुनियाँमा कहीँ पनि झर्दैन, चापाकोटमा झर्छ। किनभने चापाकोटको बाटो भिरको बाटो छ, बुढाबुढी हिँडेर आउन सक्दैन, त्यसकारण 99% भोट झर्छ। चापाकोटमा काङ्ग्रेसले बुथ कब्जा गर्छ, लोकतान्त्रिक भन्छ आफूलाई, बुथ कब्जा गर्छ, 99% भोट खसाउँछ। त्यसरी कङ्ग्रेसले जितेको एउटा भ्रम हो। कङ्ग्रेसले जितेको होइन, भोट लुटेर घोषणा गरेको। त्यो लुट्न सहयोग पुर्याउने त्यहाँका निर्वाचन अधिकृतलाई न्यायाधीशको पुरस्कार दिएर पछि त्यहाँबाट बुथ कब्जा गरेर निर्वाचित भएका माननीय कानुन मन्त्रीजीले न्यायाधीशको पुरस्कार दिनुभयो। न्यायाधीशको पुरस्कार दिएर आफू कानुन मन्त्री भइसकेपछि उहाँले भन्नुभयो, यस्तै निष्ठाको राजनीति म जिन्दगीभर गरिरहन पाऊँ भन्ने इच्छा छ, यस्तै निष्ठाको राजनीति जिन्दगीभर गर्ने इच्छा छ। आहा, निष्ठाको राजनीति 99% भोट, पुलिस तमासे, कर्मचारी सहयोगी, त्यहाँको निर्वाचन अधिकृत पुरस्कारका लोभले रियाल चुहाएर बुथ कब्जा गरेको नदेख्ने निर्वाचन अधिकृत अनि माननीयजीको निष्ठाको राजनीति यही स्याङ्जा जिल्लाको। यसको अर्थ किन बुथ कब्जा गर्नु पर्यो भने कांग्रेस कमजोर छ, काङ्ग्रेससँग जनमत छैन, त्यसकारण बुथ कब्जा गर्नु पर्यो। नेकपा एमालेसँग जनमत छ, त्यसकारण सबै शक्ति मिलेका थिए नि, देशी विदेशी सबै मिलेका थिए, तर पनि चुनावबाट जित्न सक्दैनथे, भोट कब्जा गर्नु। पद्मा अर्यालको नाम सुन्दा थुर्र हुन्छन्, त्यस्ताहरूले हामीसँग धाक लाउने। नेकपा एमालेसँग उनीहरू चुनाव लड्न सक्दैन, बुथ कब्जा गर्छ, सत्ताको दुरुपयोग गर्छ। म स्याङ्जाको साथीहरूलाई भन्न चाहन्छु, अब उपरान्त अहिलेसम्म नभएको चापाकोटमा आउँदो चुनाव हुन्छ। अहिलेसम्म चापाकोटमा चुनाव भएको छैन, अहिलेसम्म बुथ कब्जा हुने गरेको छ, चुनाव भनिँदैन त्यसलाई। अब उपरान्त चापाकोटमा चुनाव हुन्छ, बुथ कब्जा गर्न पाइने छैन। जहिले पनि चुनावका बेला काङ्ग्रेसलाई सरकार चाहिन्छ। किन सरकार नभई किन हुँदैन काङ्ग्रेसलाई? काङ्ग्रेसले खुलेआम भन्छ, हामी सरकारमा भयो भने चुनाव गर्न दिँदैनौँ, चुनाव गर्न दिँदैनौँ होइन, चुनाव गर्दैनौँ, लड्दैनौँ भने हुन्छ। अब उपरान्त चुनाव पनि हुन्छ, निष्पक्ष स्वतन्त्र चुनाव गराइन्छ। चुनावका बेला काङ्ग्रेसलाई सधैँ दिनुपर्ने कुनै आवश्यकता छैन। यो स्याङ्जा जिल्ला एउटा सचेत जिल्ला हो, जागरुक जिल्ला हो र यस जिल्लाले आफ्नो जागरुकतालाई सफलतामा बदल्न जरुरी छ। एकताबद्धै हुनुहुन्छ, तर पनि एकताभित्र कमी कमजोरी छन्। ती कमी कमजोरी हटाएर सुदृढ एकता गर्न जरुरी छ, जसले तपाईहरूलाई विजयमा पुर्याउँछ। म शुभकामना, यस अधिवेशनलाई शुभकामना दिँदै भन्न चाहन्छु, तपाईहरूले आफ्ना भित्रका कमी कमजोरी हटाउनुहोस्। कार्यकर्ताभित्रका, जनतामा कमी कमजोरी छैन, अझ कार्यकर्ताभित्रमा कमी कमजोरी छैन, नेताहरूभित्र कमी कमजोरी, नेताहरूले आफूभित्रका कमी कमजोरी हटाउनुहोस्। अर्को कुरा, जिल्लामा बलियो भएको हुनाले कुनै नेता मन्त्री भएको होइन, छैन। यहाँबाट जितेर त जानु पर्यो, तर जितेर गएपछि जिल्लामा बलियो छ कि छैन भनेर मन्त्री बनिराखेको छैन कोही पनि। त्यो त पार्टीको मूल्याङ्कनबाटै बनेको छ। त्यसकारण जिल्लामा गुट बलियो बनाएर पार्टी कमजोर हुन्छ, कसैको उन्नति प्रगति हुँदैन। त्यो म सबै नेता साथीहरूलाई आग्रह गर्न चाहन्छु, पार्टीलाई एक ढिक्का बनाउनुहोस्, कार्यकर्ता नजुधाउनुहोस्, कार्यकर्ताका मनमा कुनै प्रकारको तुस नहोस्, एकअर्काप्रति अविश्वास, सन्देह, यो पक्ष त्यो पक्ष, मेरो पक्ष अर्को पक्ष, यस्तो नहोस्। सबै एकजुट भएर हाम्रो पार्टीले सही नीति लिएको छ देश बनाउने, समृद्ध नेपाल, सुखी नेपाली बनाउने सही नीति लिएको छ। हामीले सामाजिक असमानता र विभेदको अन्त्य गर्ने, हाम्रा संस्कृतिहरूको रक्षा र सम्वर्धन गर्ने, हाम्रा भाषाहरूको रक्षा सम्वर्धन गर्ने, सबै प्रकारका विभेदहरूको अन्त्य गरेर सामाजिक न्याय र समानता कायम गर्ने, सामाजिक न्याय र समानताका आधारमा राष्ट्रिय एकता कायम गर्ने, राष्ट्रिय एकताबाट देश सुदृढ बनाउने, विकसित बनाउने हाम्रो पार्टीको त्यो नीति हो। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, हाम्रो दृष्टिकोण फराकिलो हुनुपर्दछ, साँघुरो होइन। फराकिलो दृष्टिकोण साथ अगाडि बढौँ। हाम्रा विरुद्ध प्रतिक्रियावादीहरू लागिराखेका छन्, प्रतिक्रियावादीहरूले हामीलाई पटक पटक पछारेका छन्, तर नेकपा एमाले, अघि मैले कास्कीमा बोल्दाखेरि पनि भने, एकपल्ट पछारियो भने नेकपा एमाले पछारिएँ भनेर त्यहीँ खुट्टा पसारेर सुत्ने पार्टी होइन, जुरुक्क उठेर च्याप्प समातेर फेरि पछ्याउँछ। त्यो क्षमता भएको पार्टी हो। हाम्रा विरुद्ध गठबन्धन बन्यो, भत्कायौँ, फेरि बन्यो, फेरि भत्कायौँ। अब गठबन्धन बनाउन सजिलो छैन।
यो अहिलेको समीकरण हामी कमजोर हुन दिँदैनौँ, यो बलियो छ। मैले अस्ति नै भनेको थिएँ, सबै साथीहरूले, दिदीबहिनी दाजुभाइहरूले सुन्नुभयो होला, मैले भनेको थिएँ त्यति बेलाको गठबन्धन भनेको हामीले धेरै बल गर्नु पर्दैन भनेको थिएँ मैले। यो खरानीको डल्लो हो, सुके पनि फुट्छ, भिजे पनि फुट्छ, यो त जसरी पनि फुट्छ नभन्दै फुट्यो। अहिले हामीले एउटा नयाँ समीकरण बनाएका छौँ। बुर्जुवा शक्तिहरूभित्र, देशभित्र, देश बाहिर रुवाबासी छ, रन्थनिएका छन्, रातारात के भयो भनेर थाहै नदिइकन भनेर उनीहरूलाई हामीले पहिले नै थाहा दिनुपर्ने कुनै आवश्यकता थिएन। त्यसकारण हामीले जति बेला पछार्यौँ त्यति बेला पछारिएको थाहा भयो उनीहरूलाई, त्यो ठिक छ। नेकपा एमाले यस्तै सरकार बनाउने हेरफेर गर्ने खेलमा लागिरहन्छ भन्ने कुरा होइन, तर अहिलेको अवस्थामा 84सम्म त्यस गठबन्धनलाई रहन दियो भने त्यसले देश ध्वस्त पार्ने भयो, राजनीतिक रूपमा अस्थिरता, अराजकता। एउटा मान्छे कराएर हिँड्छ, अपराधीहरू भन्छ फोटा देखाएर, जो जोसँग यस्तो मुख छाड्दै फोटा देखाएर हिँड्छ, सरकारले त्यस्ताहरूलाई खेलाउँछ। सडकभरि अनेक असन्तुष्टि, अनेक विद्रोह, अनेक नारा, जुलुस, धरना त्यस्तै चलिराखेका हुन्छ, चलिराखेका हुन्छ। काठमाडौँका सडकभरि दाहिनेपट्टि हेरो धरना, देब्रेपट्टि हेरो जुलुस, अर्कापट्टि हेरो अनसन, सडकभरि त्यस्तो थियो। यो अहिले गठबन्धन ढल्यो, यो सरकार बन्यो, सडक सुनसान छन्, खाली छ। चलाउने सरकार ढलेछ, चलाउने त गठबन्धन रहेछ नि, सबै चिज ढल्यो, छैन कहीँ पनि। गठबन्धन रहेछ त्यो गर्ने गराउने, अनि त्यही गठबन्धन हो। तपाईँहरूले रेडियोबाट सुन्नुभएको थियो होला, नेपाली कङ्ग्रेसले मतिर फर्किएर धेरैपल्ट औँलो ठड्याएर भनेको थियो, वाइट बडीको छानबिन गर, वाइट बडीका भ्रष्टहरूलाई कारवाही गरेर भनेर नेपाली काङ्ग्रेसले खुब चर्को चर्को स्वरमा कराउँथ्यो। हिजो वाइट बडीको मुद्दा अगाडि बढ्यो भनेपछि के गरिहाल्यो भनेर काङ्ग्रेस उत्तेजित हुने, उफ्रिने, रिसाउने, कराउने गर्न थालेको छ। किन वाइट बडी वाइट बडी भन्थ्यो त? मैले उसै बेला भनेको थिएँ, तपाईँहरूले याद गर्नुभयो होला, रोस्टमबाटै मैले भनेको थिएँ वाइट बडीको छानबिन गराऊ र जेलमा जाऊ भनेको थिएँ मैले। छानबिन गराऊ र जेलमा जाऊ, अरू पनि छानबिन गराऊ, जेलमा जाऊ म भन्न चाहन्छु। अनि काँक्रो आफू चोर्ने, काँक्राको बिहा हाम्रो गालामा टाँस्ने, काङ्ग्रेसको काम त्यही। काँक्रो आफू चोर्छ, बिहा ल्याएर हाम्रो गालामा टाँस्छ र भन्छ देख्यौ त काँक्रो कसले चोरेछ, कसले खाएछ, मुखैका छेउमा बिहा छ, के लागेछ यहाँ भनेर यसो गर्छ, काँक्राको बिहा टाँस्छ। काङ्ग्रेसको तरिका त्यो। हामी भ्रष्टाचार रोक्नका लागि यो देश बनाउने सङ्कल्पमा हामी हिँडेका छौँ। त्यसकारण हाम्रो मन्त्रीले, हाम्रो कसैले पनि भ्रष्टाचार गरेको सुईको पाउने बित्तिकै हामी एकछिन नपर्खिकन अवकाश दिन्छौँ। प्रमाण छैन भने पनि यथार्थ बुझ्छौँ र अवकाश दिन्छौँ, सहदैनौँ हामी। प्रमाण छ भने हाम्रै भए पनि कारवाही गर्छौँ हामी। हामी भ्रष्टाचारका विरुद्धमा छौँ, हामी सुशासनका पक्षमा छौँ, हामी जनतालाई सेवा उपलब्ध गराउने पक्षमा छौँ, हामी विकासको पक्षमा छौँ। हामी समृद्ध नेपाल, सुखी नेपालीको गन्तव्यमा पुग्ने अठोटमा छौँ, त्यसलाई साकार पार्ने सङ्कल्पमा छौँ। हाम्रा जति पनि कामहरू छन् त्यसका निम्ति हुने गरेका छन्। देशको समृद्धि, जनताको सुख, हाम्रा निम्ति त्योभन्दा अरू केही चाहिएको छैन। हामी बुथ कब्जा गरेर एक भोट लिन चाहँदैनौँ। बुथ कब्जा गरेर मान्छे मारेर काङ्ग्रेसले जस्तो चुनाव जित्न चाहँदैनौँ। काङ्ग्रेसले स्थानीय तहका चुनावमा अछामको पञ्चदेवलमा हत्या गरी गरिकन चुनाव जितेको घोषणा गरे। बाजुरामा के ऐडी, चेतन ऐडीको हत्या गरेर बुथ कब्जा गरेर गोली चलाएर चुनाव जित्यो। कसरी हिँडाएका रहेछन् मान्छे। अस्ति एउटा बन्दुक पक्राउ पर्यो अदालतमा। त्यो बन्दुक कस्तो बन्दुक भने त्यसले हजारौँ गोली हान्छ एक मिनटभित्र, हजारौँ गोली एक मिनटभित्र, एक मिनटभित्र हजारौँ मान्छे मार्न सक्छ त्यस्तो बन्दुक। लाइसेन्स कसले दियो? हजारौँ मान्छे एक मिनटमा मार्न सक्ने खालको बन्दुक एउटा आवारालाई किन चाहियो र सरकारले किन दियो? यत्तिकै दियो होला। 200 गोली सरकारले दिएको रहेछ त्यो मान्छेलाई। 200 मध्ये 100 गोली गायब छ, 100 गोली मात्रै बरामद छ। 100 गोली कहाँ गयो, कहाँ प्रयोग भयो? धेरै धेरै बिग्रिएको रहेछ राजनीति। यस बीचमा धेरै बिग्रिया रहेछ। अराजकता, अनुशासनहीनता, उच्छृङ्खलता राजनीतिको चरित्र भयो। केही नभएका मान्छेहरू, राजनीतिको र नगरेका मान्छेहरू एक दुई ठाउँमा झिल्के कुरा गरेका भरमा बडा देशका के के सङ्कट मोचन गर्न अवतरित भएका जस्तो गरेर एकैचोटि यस्ता मान्छेहरू निस्किए, निकालियो। यो सबै नेकपा एमालेका विरुद्धको छलकपट हो। तर त्यस्तो छलकपटहरूलाई नेकपा एमाले बुझेको छ र हामी त्यसको सामना गर्छौँ। र 84मा हामीले मिसन 84 भनेका छौँ। 84को मिसन के हो भने म साथीहरूलाई भन्न चाहन्छु, हामी राष्ट्रिय शक्ति हौँ, एमाले राष्ट्रिय शक्ति हो। राष्ट्रिय शक्तिलाई निर्णायक तहमा विकास गर्नु छ। यो राष्ट्रिय शक्ति हो, यसले राष्ट्रियताको रक्षा गर्छ, राष्ट्रिय हितको रक्षा गर्छ, राष्ट्रिय हितको सम्वर्धन गर्छ, राष्ट्रिय स्वाभिमानलाई माथि उठाउँछ, सीमाको रक्षा गर्छ, अधिकारको रक्षा गर्छ, स्रोतहरूको रक्षा गर्छ। अरू जस्तो स्वार्थ, सत्ता स्वार्थका लागि राष्ट्रिय स्रोतहरू बिक्री गरेर राष्ट्रका हितहरूको घाँटी निमुठेर सत्ता स्वार्थका लागि जे पनि गर्ने पार्टी नेकपा एमाले होइन, देश बचाउने पार्टी हो। त्यसकारण यसले राष्ट्रिय शक्तिलाई निर्णायक शक्तिको रूपमा विकास गर्नु छ। हाम्रो सबै कमरेडहरूले बुझ्नुपर्दछ, हामी राष्ट्रिय शक्ति हौँ। यो राष्ट्रिय शक्तिलाई कसैले चलाउन, हल्लाउन, असफल पार्न नसक्ने गरी निर्णायक तहमा विकास गर्नुपर्दछ। त्यो भनेको के? कसरी विकास गर्न सकिन्छ? त्यसको मापन कसरी हुन्छ? त्यसको मापन हुन्छ हामीसँग हरेक तहमा बहुमत हुनुपर्दछ। हाम्रो बहुमत हुनुपर्दछ, जसबाट हामी संविधान, कानुन परिवर्तन, निर्माण, देशको समयानुकूल बनाउँदै जान सकौँ, जनताको हितको पक्षमा बनाउन सकौँ, प्रशासन ठिक ढङ्गले चलाउन सकौँ, विकासको गतिलाई अगाडि बढाउन सकौँ, जनतालाई सेवा सुविधा उपलब्ध गराउन सकौँ, लोक कल्याणकारी राज्यको अवधारणा अनुसार महिला, बालबालिका, ज्येष्ठ नागरिक सबैलाई हेर्न सकौँ। त्यसका निम्ति बहुमत चाहियो केन्द्रमा। अहिलेसम्म तपाईँहरूले ज्येष्ठ नागरिकहरूलाई एमाले बाहेक कसैले हेरेको थाहा पाउनु भएको छ? ज्येष्ठ नागरिकलाई कसैले हेर्छ? महिलाहरू, एकल महिलाहरूको कल्याणका निम्ति कसैले कुनै काम गरेको छ? एक थोपा एमाले बाहेक कसैले गरेको छैन। हाम्रा बालिकाहरू, हाम्रा छोरीहरू स्कुल जान पाउँदैनथे महिनामा 5 दिन, महिनावारीको समयमा उनीहरू स्कुल जान सक्दैनथे, पाउँदैनथे। सेनिटरी प्याड उपलब्ध गराएपछि महिनाभरि सधैँ लगातार स्कुल कलेज जान्छन्, उत्कृष्ट नमुना ल्याउँछन्। पहिले छोरीहरूको पढाइ अलिक कमजोर हुन्थ्यो, अहिले छोरीहरू क्लासमा उत्कृष्ट छन्। किन? नेकपा एमालेको योगदान छ त्यसमा।
चक्रमा आधारित सामाजिक सुरक्षा र सेवा उपलब्ध गराउने सुनौला 100 दिन कि 1000 दिनदेखि लिएर सुनौला 1000 दिनदेखि लिएर अनेक कार्यक्रमहरू। के कार्यक्रम भएन हाम्रो समयमा? पूर्वाधारका विकासदेखि लिएर भविष्यका निम्ति हामीले जमिनको माटो परीक्षण, ड्रोनबाट हवाई जहाजबाट एक्सरे गरेर माटोको अवस्था कस्तो छ भन्ने त्यो परीक्षण, ड्रोनबाट नापी, ड्रोनबाट प्लेनबाट माटोको परीक्षण, मेरो कित्ता आफ्नै ठाउँमा बसेर आफ्नै मोबाइलबाट त्यस कित्ताको माटो कस्तो छ, के छ, के खेती लगाउने, के बोट बिरुवा लगाउने, त्यो कुरा जान्न सकिने। नेपाललाई डिजिटल नेपाल बनाउने, नागरिक एप्सबाट सबै कुरा एउटा मोबाइलको सानो एप्समा सबै समेटिने, त्यस प्रकारका कामहरू हामीले अगाडि बढायौँ। योगदानका आधारमा सामाजिक सुरक्षा यो हामीले ल्यायौँ। हरेकको ब्याङ्क खाता हामीले सुरु गऱ्यौँ। ज्येष्ठ नागरिक स्वास्थ्य बिमा हामीले सुरु गऱ्यौँ। सडकका बालबालिका, सडकमा बालबालिका बेवारिसे भएर हामी सरकारमा हुँदाखेरि कसरी रहन सक्छ? हामी जनताका प्रतिनिधि हौँ, जनताको सरकार हो, त्यसकारण हरेक नागरिकलाई जनताले हेर्छ भनेर हामीले सडकका बालबालिकालाई पढ्ने, लेख्ने, बस्ने, खाने प्रबन्ध मिलायौँ। सडक मानव भनेर बुझिएका, सडकमा कुनै कारणले मेमोरी हराएर अथवा कुनै कारणले सडकमा पुगेकाहरूलाई उद्धार गरेर बस्ने, स्वास्थ्य उपचार गर्ने प्रबन्ध आदि ती कामहरू हामीले गऱ्यौँ। बाटाघाटा, पुरानो पूर्व पश्चिम राजमार्ग चौडा हामीले गऱ्यौँ, अरू बाटाघाटा हामीले बनायौँ। मैले धेरै भनिरहनु पर्ला जस्तो लाग्दैन। नेकपा एमाले भनेको शान्तिको, विकासको, सुशासनको पर्याय हो। जहाँ एमाले त्यहाँ विकास, यो पर्याय हो एमालेको। हुलाकी राजमार्ग बनेन कि मदन भण्डारी राजमार्ग थपिएन कि पुष्पलाल राजमार्ग स्तरोन्नति भएर छिटो निर्माण भएन कि अरू कुराहरू के भएन? तुइन विस्थापन भए देशभरिका हजारौँ पुलहरू बने। यो त देशमा हरेक क्षेत्रमा आमूल परिवर्तन भयो। हाम्रो कमरेडहरूले नोट गरेर ती कुराहरू जनताका बिचमा पुर्याउन पनि अलिक सक्नुभएको छैन। ती कुराहरू जनताका बिचमा हामीले पुर्याउन सक्नुपर्छ। यसो भएपछि हामीले कुनै अस्थायी गठबन्धन, गठजोड, के जाति यस्तो उस्तो केही गर्नै पर्दैन। जनता हाम्रो साथमा हुन्छ, जनता हाम्रो साथमा छ। अझै पनि अहिले पनि एमालेलाई सिद्ध्याउँछु भनेर दुनियाँ एकतिर लागेर सिद्ध्याउँछु भन्दा पनि नेकपा एमाले सिद्ध्याउन सक्दैनौँ भनेर आएर सबभन्दा लोकप्रिय पार्टीको रूपमा अहिले पनि स्थापित छ। मैले स्याङ्जामा आएर धाँधलीको बारेमा बताइरहनु त पर्ने थिएन, तर पनि चापाकोट सम्झना आइहाल्यो, मैले भनिदिइहालेँ। कङ्ग्रेसले कसरी जित्छ स्याङ्जाली साथीहरूलाई जति अरूलाई कसलाई थाहा होला। काङ्ग्रेसले भोटले होइन, लुटले जित्छ। यो काङ्ग्रेसले कसरी जितेको छ तपाईँहरूलाई थाहा छ। नेकपा एमाले त्यस्तो पार्टी होइन। हामीलाई मान्छे मारेर चुनाव जित्नु छैन, लुटेर चुनाव जित्नु छैन, धाँधली गरेर चुनाव जित्नु छैन। हामी लोकतन्त्रमा विश्वास गर्छौँ। लोकतन्त्र भनेको लोक जनता, तन्त्र भनेको शासन, उनीहरूको शासन, उनीहरूको मत, उनीहरूको अभिमत खुलस्त प्रकट हुन पाउँदा मात्रै हुन्छ। त्यसमा एमाले विश्वास गर्छ। त्यसर्थ म हाम्रो साथीहरूलाई आग्रह गर्न चाहन्छु, हामीले बहुमत ल्याउनुपर्छ, प्रदेशहरूमा बहुमत ल्याउनुपर्छ, नत्र केन्द्रमा बहुमत ल्यायो प्रदेशले काम बिगारिदिन्छ, कसरी हुन्छ? पालिकाहरूमा हाम्रो बहुमत हुनुपर्दछ र केन्द्र, प्रदेश र पालिकाहरूले बजेट, स्रोतहरू र शक्तिको बाँडफाँड गरेर उचित ढङ्गले सबै ठाउँबाट सुशासन र विकासलाई अगाडि बढाउनुपर्छ। यो सबै शक्तिको बाँडफाँड, स्रोतको बाँडफाँड भनेको के हो भन्दा सुशासनका लागि सहयोगी होस्, त्यसकै लागि हो यो सबै। त्यसकारण यो चिज हामीले गर्न सक्नुपर्छ। त्यसो भएर यस 9 जिल्ला अधिवेशनले यी सब कुराहरूका निम्ति विगतका आफ्ना कमी कमजोरीहरूको समीक्षा गर्नुहोस् जति सक्नुहुन्छ। आगामी दिनका लागि नीतिहरू तय गर्नुहोस्, के कस्ता नीति, के कस्ता कामका साथ कसरी हामी मिसन 84 सफल बनाउन सक्दछौँ। हरेक ठाउँमा 51% भन्दा बढी एमाले। त्यसका निम्ति सिङ्गो पार्टी, जिल्ला, पालिका, वडा, टोल सबै ठाउँमा नेकपा एमालेका कमिटी चलायमान हौँ, गतिशील हौँ, योजनाबद्ध ढङ्गले काम गरौँ। हाम्रो पार्टी र हाम्रा जनप्रतिनिधिहरूका बीचमा तालमेलयुक्त सम्बन्ध र गति आओस्। जनप्रतिनिधि छानेका दिनदेखि म त जनप्रतिनिधि हो, मलाई पार्टीको के मतलब भन्ने होइन। पार्टीले छानेर पठाएको, पार्टीको कामको जगमा, पार्टीको पसिनाको जगमा, पार्टीको सूर्य चिन्ह भनेर मत दिएर पठाएको। म सांसद छु, संसदीय दलको नेता छु। पार्टीको आदेश अनुसार, पार्टीले भनेअनुसार मैले चल्नुपर्छ, पार्टीको तालमेलमा चल्नुपर्दछ, अनि मात्रै पार्टी हुन्छ। मैले आफ्नो जिम्माको काम सम्पन्न गर्नुपर्दछ, त्यसरी मात्रै पार्टी हुन्छ। आफ्नो जिम्माको काम एकातिर, कुरा अर्कैतिर भयो भने। म स्याङ्जामा बसेका बेला साथीहरू गीत गाउँथे। त्यस बेला नाउडाँडामा बिजुली थिएन, स्याङ्जामा बिजुली थियो। अनि गीत गाउँथे, स्याङ्जामा बिजुली दाइसाइला, नाउडाँडामा बास पनि। काम चाहिँ स्याङ्जातिर छ, बास चाहिँ नाउडाँडा भयो भने सातु पसलतिर काम गर्नुपर्ने, नाउडाँडातिर मान्छे छ भने काम हुँदैन। जहाँ जिम्मा छ तपाईँको, त्यो जिम्मामा केन्द्रित भएर काम गर्नुहोस्। अर्काको काममा हस्तक्षेप होइन, आफ्नो काम सम्पन्न गर्नुहोस्। अरूले गर्दै गरेका ठाउँमा एउटाले भैँसी दुहुँदैछ भने त्यो भैँसी उसैलाई दुहुन दिनुहोस् न, किन जान्ने भएर दुहुन जानु पर्यो? एउटाले घाँस काट्दैछ भने त्यो हँसिया उसैले काटिराखेको छ, दिनुहोस्, हँसिया खोज्न किन जानु पर्यो? त्यो सामूहिक रूपमा भने त सबै एकै ठाउँमा जोडिने हो नि, सबै एकै ठाउँमा जोडिने हो पार्टीको उपलब्धिमा, सफलतामा। त्यसकारण त्यस हिसाबले काम गर्नुहोस्। विरोधी पक्षहरूलाई, पार्टीहरूलाई पनि सम्झाउनुहोस्, लोकतन्त्र भनेको के हो, लोकतन्त्रमा कस्तो अभ्यास गर्नुपर्छ, त्यो गर्नुहोस्। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, यी सबै कामका लागि, मिसन 84 सफल पार्नका लागि तपाईँहरू सहमतिका साथ अगाडि बढ्नुहोस्। योग्य साथी छान्नुहोस्, सक्रिय साथी छान्नुहोस्। यदि सहमति हुन सकेन भने विलम्ब नगरिकन स्वस्थ प्रतिस्पर्धा गर्नुहोस्। 7 दिन 10 दिन एकताका प्रयासका लागि लगाउने अनि अन्तिममा चुनाव गर्ने। 7-10 दिन एकता गर्ने एकता गर्ने भनेर गीत गाउने अनि 11 दिनबाट चुनाव थाल्ने, त्यस्तो किन गर्नु पर्यो? सहमति हुन्छ गरिहाल्नुहोस्, सहमति हुँदैन चुनावमा गइहाल्नुहोस्। चुनावमा धाँधली नगर्नुहोस्। प्रतिनिधि छान्दा, पार्टी सदस्य बनाउँदा, नवीकरण गर्दा, प्रतिनिधि छान्दा, मनोनयन गर्दा धाँधली नहोस्, स्वस्थ ढङ्गले गर्नुहोस्। आफ्नो पार्टीभित्रको कुरा हो, यहाँ जित्ने हार्ने भन्ने बेकारको कुरा हो। यसपल्ट नभए अर्कोपल्ट, आज गए भोलि नै आउँछ दिन भने जस्तै, यसपल्ट भएन भने अर्कापल्ट हुन्छ, अर्कापल्ट भएन भने अर्कापल्ट हुन्छ। त्यसर्थ म साथीहरूलाई भन्न चाहन्छु, लुरु लुरु काम गर्दै गयो भने लुरु काम गर्दै जाँदाखेरि यसै प्रदेशका अहिले प्रदेश प्रमुख हुनुहुन्छ, यस प्रदेशकै प्रदेश प्रमुख न कसैलाई केही मागेको थियो कहिल्यै जिन्दगीमा, न केही गरेको थियो। प्रदेश प्रमुख हुनुहुन्छ तपाईँ भनेको अहिले पार्टीले सम्झ्यो कि क्या हो यसपल्ट भनेर सम्झिएको छ भने त्यसो भए पार्टीले जे भन्छ त्यो मैले अहिलेसम्म नाइ भनेको छैन। जहाँ बस भन्छ नसम्झिए पनि ठिकै छ, चाहिए पनि छैन, मागे पनि छैन, दिन्छ भने पनि ठिक छ, दिँदैन भने पनि ठिक छ। उहाँको जवाब त्यही थियो। ल यसपल्ट पार्टीले तपाईँलाई प्रदेश प्रमुख बनाउने भयो, त्यसो भए पनि ठिक छ, अरूलाई दिनुपर्छ भने पनि ठिक छ, मलाई नै चाहिन्छ भन्ने पनि छैन। त्यो हो नि भावना। आखिर फेरि आउँदो रहेछ त पासमा घुमिफिरिकन। त्यसर्थ म साथीहरूलाई भन्न चाहन्छु, मौका अहिले मात्रै आउँछ, फेरि आउँदै आउँदैन। यही अन्तिम मौका हो, अन्तिम पटक हो। भोलि घाम अस्ताउँदैन, आजकै दिन मात्रै हो, त्यस्तो होइन। भोलि नै आउँछ दिन भनेर तपाईँहरू गीत गाउनुहुन्छ नि स्याङ्जातिर। मैले यतै बस्दा सुनेको गीत हो यो, 43 सालतिर। आज भए भोलि नै आउँछ दिन, हतारिनु पर्ने केही पनि छैन। त्यसो भएर सहमति गर्नुहोस्, सकिन्न भने स्वस्थ प्रतिस्पर्धा गर्नुहोस्, अरूलाई होच्याउने काम नगर्नुहोस्, सबैलाई सम्मानजनक ढङ्गले अगाडि बढाउनुहोस्, सबैलाई सम्मानजनक ढङ्गले अगाडि बढाउनुहोस्। यदि सहमति हुन सकेन, प्रतिस्पर्धा गर्नुभयो भने एउटाले जित्छ, अर्काले हार्छ। जित्नेले हिप हिप हुर्रे गरेर उफ्रिएर कराएर अबिर जात्रा फुल माला काँधा बोकेर हिँड्ने यो तमासा नगर्नुहोस्। पार्टीभित्रको कुरा हो। तपाईँको काँधमा गहन जिम्मेवारी आउँदैछ, त्यो जिम्मेवारी शालीनतापूर्वक पुरा गर्नेतिर लाग्नुहोस्, उत्ताउलो हुने होइन। चुनावमा पराजित हुनुभयो भने यो आन्तरिक चुनाव हो, यसमा पराजित हुनुभयो भने केही छैन। जित्ने साथीलाई सहयोग गर्नुहोस्, सहयोग गरेर एकजुट भएर अगाडि बढ्नुहोस्। मैले भाग लिएको थिएँ, पराजित भएँ, म त्यसलाई स्वीकारेर जित्ने साथी र टिमलाई सहयोग गर्छु, काममा लागेँ म भनेर घोषणा गर्नुहोस्। जित्नेले पराजित हुनेलाई होच्याउने होइन। म तपाईँहरू साथीहरू, केही साथीहरू पराजित हुनुभयो, उहाँहरूलाई साथै लिएर चल्छु, उत्तिकै सम्मानका साथ व्यवहार गर्छु भनेर साथै लिएर चढ्ने भावना देखाउनुहोस्, एकताको भावना। त्यसो गर्दा मात्रै हुन्छ। तसर्थ म साथीहरूलाई आग्रह गर्न चाहन्छु, नेकपा एमाले अरू पार्टीभन्दा विशेष छ, यो अरूभन्दा पृथक पार्टी छ। यस पार्टीले यसका काँधमा विशेष जिम्मेवारी छ। अरू पार्टीहरू चुनाव लड्ने, जित्ने, जनता अल्मल्याउने त्यतिका लागि खुल्या हुन्छ। किन पार्टी खुल्या? सांसद हुन, मन्त्री हुन, मेयर हुन, सदस्य हुन, के हुन, त्यसका लागि। हामीले त्यसका लागि होइन, त्यो त हामीले समृद्ध नेपाल, सुखी नेपाली बनाउने क्रममा ती चिजहरूको जिम्मा लिनुपर्छ र काम गर्नुपर्छ। खेत किन खन्छौँ हामी भन्दा खेत खन्नका लागि खन्या होइन, धान मकै फलाउनका लागि खेत खनेको। खेत किन खनेको भन्दा खन्नका लागि खनिँदैन, त्यो त आइपरेको कुरा हो। त्यसो भएर हाम्रो उद्देश्य महान उद्देश्य, त्यस उद्देश्यलाई पुरा गर्न साथीहरू त्यही भावना, त्यही उचाइ, त्यही फराकिलोपन, त्यही आत्मविश्वासका साथ पार्टीका विचार सही छन् त्यसलाई बुझेर अगाडि बढ्नुहोस्। पार्टीमा अनुशासित र सुदृढ एकता कायम गर्नुहोस्। अराजकताबाट पार्टी बन्दैन, आन्दोलन बन्दैन। अनुशासित र एकताबद्ध पार्टी हो। काम गर्दा योजनाबद्ध ढङ्गले गर्नुहोस् र सधैँ सक्रिय रहनुहोस्। निष्क्रिय भयो भने जिन्दगी हुँदैन। अस्ति एकजना बच्चीले मलाई एउटा गीत लेखिदिनुहोस् भन्यो। अहिलेको अहिले गीत त कसरी लेखौँ बा, एक लाइन भनिदिन्छु भनेर मैले उनलाई भने, सलल बग्छ नदी बग्नु जिन्दगी, सरर बग्छ हावा बग्नु जिन्दगी, सरर चल्छ हावा चल्नु जिन्दगी। वास्तवमा चल्नु जिन्दगी हो, बग्नु जिन्दगी हो, चुप लागेर बस्नु जिन्दगी होइन। त्यसकारण जिन्दगी बनाउनका लागि हामी सक्रिय हुनुपर्दछ। सक्रियता नै जीवन हो, गति नै जीवन हो। त्यो गति योजनाबद्ध हुनुपर्दछ, उद्देश्यमूलक हुनुपर्दछ, गन्तव्यतर्फको यात्रा हुनुपर्दछ। त्यही ठाउँमा मात्रै खुट्टा चालिराखेर कहीँ पुगिँदैन। ट्रेडमिलको यात्रा जस्तै हुन्छ त्यो। हामी गन्तव्य तोकेर अगाडि बढ्नुपर्दछ, योजनाबद्ध ढङ्गले, अनुशासित ढङ्गले। अनुशासन भनेको लय हो। यो पृथ्वी अनुशासनमा छ। भोलि बिहान कति बजे घाम झुल्किन्छ भनेर आजै भन्न सकिन्छ। भोलि बेलुका कति बजे, कति घन्टा र कति मिनटमा घाम अस्ताउँछ आजै भन्न सकिन्छ। किनभने पृथ्वी अनुशासनमा घुम्छ, नियममा चल्छ। कहिले धान रोप्ने तपाईँ हामीलाई थाहा छ। अहिले भन्दा हामी किन जेठ असार पर्खिन्छौँ धान रोप्नका लागि? त्यो सिजन हो, हामीलाई थाहा छ। तसर्थ हामीले योजनाबद्ध ढङ्गले कुनै काम पनि गर्छौँ। त्यसै गरी मैले विश्वास लिएको छु, स्याङ्जा जिल्ला आगामी दिनमा कुनै धाँधली कसैले गर्न नसक्ने गरेको लाल किल्ला हुन्छ। परिणाममा भने स्याङ्जा जिल्ला लाल किल्ला हुन्छ। मैले विश्वास लिएको छु र त्यो उद्देश्यलाई सफल पार्ने गरी यो अधिवेशनले आधार तयार गर्नेछ भन्ने मैले विश्वास लिएको छु। प्रतिस्पर्धा गर्नुभयो भने पनि कुइना हानाहान गर्नुपर्ने, छिर्के लगाई लगाई गर्नुपर्ने, एकअर्काको अपमान गर्नुपर्ने, होच्याउनु पर्ने, यो कालो छ भनेर कालो दल दिनुपर्ने, ऊ कालो छ भनेर कालो दल दिनुपर्ने, त्यस्तो पर्दैन। साथीहरूले चिनेकै छन्, भोट हालिहाल्छन् त, किन धेरै रस्साकसी गर्नु पर्यो? यहाँ नचिने कमै होला नि त। मुख्य नेताहरू जो हुन खोजिएको छ त्यो त चिनेकै छन् नि सबैले। त्यसकारण धुमधामको प्रचार पनि चाहिँदैन, स्वस्थता होस्। किनभने हाम्रो यो अधिवेशन एउटा रिफ्रेसमेन्ट हो, ताजगी हो। हाम्रा नीतिहरूको, हाम्रा विधिहरूको, हाम्रा सङ्गठित जीवनको ताजगीपन हो यसमा। र यसले नेतृत्वमा क्रमिक हेरफेर हो। यसले नेतृत्वमा आवश्यकता अनुसार क्रमिक अलिअलि नयाँ मान्छे आउँछन्, अलिअलि पुरानो जान्छन्, यो ताजगीपन ल्याइरहेको छ यसले। त्यसकारण अधिवेशन चाहियो हो। अधिवेशन गन्तव्य होइन, अधिवेशन भइरहन्छ। यो 9औं अधिवेशन हो, अर्को 10औं आउँछ, 11औं आउँछ, 12औं आउँछ। तर हरेक अधिवेशनमा हामी जहाँको तहाँ हुनु हुँदैन, हामी अगाडि बढेकै हुनुपर्छ। हाम्रा जनप्रतिनिधि साथीहरूले हरेक दिन एक कदम अगाडि त्यस हिसाबले काम गर्नुपर्छ। हरेक दिन एक कदम अगाडि, आज के गरेँ मैले त्यो दिनुपर्छ। हाम्रा पार्टीका नेता कार्यकर्ता साथीहरूले आज मैले के गरेँ, आज थप के प्रगति गरेँ मैले, हरेक दिन एक कदम अगाडि कति बढ्यो, के गरियो, त्यो कुरा हुनुपर्दछ। त्यो योजनाका साथ साथीहरू काम गर्नुहोस्। मेरो धेरै धेरै शुभकामना छ। अब हाम्रो प्लेन छुट्ने खतरा बढिसक्यो, त्यसकारण म तपाईँहरूलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु। स्याङ्जाको एमाले सुदृढ होस्, सफल होस्। धेरै धेरै शुभकामना। धन्यवाद।